माननीय नारायण प्र.आचार्य, समय 10 मिनेट। त्यसपछि माननीय गणेश पराजुली।
सम्मान्य सभामुख महोदय, समयको लागि धन्यवाद। भारतको उडिसा स्थित केआइआइटी कलेजको होस्टेलमा शङ्कास्पद मृत्यु भएकी रूपन्देही जिल्ला प्रकृति लम्सालप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। परिवारजनप्रति गहिरो संवेदना व्यक्त गर्न चाहन्छु। यस घटनाबारे गम्भीरतापूर्वक अनुसन्धान गर्न सरकार समक्ष माग गर्दै प्रदर्शन गरिएका नेपाली विद्यार्थीहरूको अपमानजनक व्यवहार र घटनाको सत्य तथ्य छानबिनका लागि तत्काल कूटनीतिक पहल गर्न र सबै विद्यार्थीहरूको पढाइ र सुरक्षाको सभामुखमा सम्माननीय सभामुख मार्फत सरकारको ध्यानाकर्षण गर्दछु। साथै नेपाल सरकार उपप्रधान तथा अर्थमन्त्री माननीय विष्णुप्रसाद पौडेल र पोखराका महानगरका मेयर धनराज आचार्यको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। अब यो घटनाबाट कार्यक्रमको आयोजना गर्दा आयोजकले विशेष ध्यान पुर्याउनु पर्ने पाठ पनि सिकाएको छ। यस्ता विषयहरूमा गम्भीरतापूर्वक लिन सबैमा ध्यानाकर्षण गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्री केपी ओलीको नेतृत्वमा सरकार गठन भई सकेपछि देशको अवरुद्ध विकास योजनाका कामहरू तीव्र रूपमा अगाडि बढेका छन्। जनताका विभिन्न माध्यमका मार्फतबाट भ्रमको खेती गर्दै समाजमा निराशासँगै अराजकता फैलाउने तत्त्व विरुद्ध जुट्दै यो सरकार अगाडि बढेको छ। यस सरकारले धेरै उपलब्धि मूलक काम गरिरहेको छ। विगतका संसदमा सर्वसम्मतिबाट गुमेको भूमि फिर्ता गर्ने प्रक्रियासँगै देशको नक्सा बदल्ने राष्ट्रवादी प्रधानमन्त्री देशले प्राप्त गरेको छ। राष्ट्रियता जनजीविकाको सवालमा यो सरकार उपलब्धिमूलक कामहरू तीव्रता रूपमा अगाडि बढाइरहेको छ। सार्वजनिक सेवा प्रवाह, विकास निर्माण क्षेत्र, औद्योगिक क्षेत्र, निजी क्षेत्र यो सरकार निर्माणसँगै आशाको दियो बलेको छ। र गत वर्ष चाहिँ नि के अरे हाम्रो भूकम्प पीडितबाट जुन खालको चाहिँ नि भूकम्प जाजरकोटलाई केन्द्र बनाएर पश्चिम रुकुम र बझाङ लगायतका क्षेत्रमा एउटा भूकम्पबाट पीडित हुनुभएको थियो। अघिल्लो सरकारले स्टन्ट गर्ने बाहेक केही गरेन। त्यही क्षेत्रको मान्यले अस्ति मात्रै कार्यक्रम हामीले 1 गते सुनेका थियौँ। अघिल्लो सरकारले केही गरेन, तर अहिलेको चाहिँ नि को नेतृत्व सम्माननीय प्रधानमन्त्रीको नेतृत्वको सरकारले कार्यविधि पारित गरेर र के अरे अहिले चाहिँ नि रकमसमेत निकासा गरेर अहिले एउटा चाहिँ नि धेरै धन्यवाद भनेर उहाँले भन्नुभएको थियो। सत्य बोलेको उहाँ सम्मान्य के अरे उहाँ मान्यज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। उक्त घटना भएपछि म स्वयं आफै प्रतिनिधि सभाको सदस्य आफै फिल्डमा चाहिँ नि भोलिन्टियर काम गरेको 15 दिनसम्म काम गरेको छ। 8 बिस्कोट नगरपालिका 13 नम्बर वडामा मैले 15 दिनसम्म त्यहाँ काम गरेर 43वटा संरचना बनाएर 2वटा स्कुल चाहिँ नि त्यहाँ के अरे हामीले हस्तान्तरण पनि हामीले गरेका थियौँ। हाम्रो पार्टी नेकपा एमाले आह्वान गरेर देशव्यापी रूपमा स्वयंसेवक परिचालन पनि त्यति बेला गरेको थियो। यो कुरा पनि मैले स्मरण गराउन चाहन्छु। र अहिले धेरै त्यहाँ अहिले कामहरू भइरहेको छ। र सम्माननीय प्रधानमन्त्री के अरे 72 सालको चाहिँ भूकम्प गएको बेलामा त्यो काम पनि त्यसै अलपत्र रहिरहेको थियो। त्यसपछि 74 सालमा सम्माननीय अहिलेका सम्माननीय प्रधानमन्त्रीको नेतृत्वमा रहेको सरकारले पुनर्निर्माण प्राधिकरणका अलपत्र परेका कामहरूलाई धेरै धरारादेखि लिएर रानी पोखरीदेखि लिएर धेरै सय हजारौँ विद्यालयका चाहिँ संरचना बनाउने, हस्पिटल बनाउनेदेखि लिएर निजी आवास बनाउने काम पनि त्यति बेला नै भएको थियो। त्यसो भएको हुनाले उहाँप्रति उहाँले गर्नुभएको कामप्रति त सबैले सलोटै गरेका छन्। अझै मैले एउटा स्मरण गर्न के चाहन्छु भने हाम्रो निर्वाचन थोरै अगाडि 2 महिना अगाडि मेरो निस्ती गाउँपालिका लगायत थुप्रै ठाउँमा चाहिँ एउटा प्राकृतिक विपदबाट ठुला संरचनाहरू के अरे समस्या परेका थिए। त्यो पटक पटक ध्यानाकर्षण मैले सदनबाट पनि गराएको थिएँ, तर अन्य क्षेत्रबाट पनि गराएको थिएँ। तर सरकारले कुनै कार्यविधि र कुनै योजना नबनाइरहेको थियो। अहिलेको चाहिँ नि सरकार आइसकेपछि सम्बन्धित मन्त्रालयले तत्काल कार्यविधि बनाएर मेरो निस्ती गाउँपालिकाको र पाल्पा जिल्लाका धेरै के मान्छेहरूले चाहिँ के अरे राहत पाउने कुरा र घर के अरे निजी आवास बनाउने कुराको भुक्तानी पाउने कुराको सुनिश्चित बल्ल भएको छ। त्यसो भएको हुनाले हामीले धेरै कुराहरू चाहिँ नि हामीले परिणाममा चाहिँ नि कामका माध्यमबाट थाहा पाउन सक्छौँ र धेरै चाहिँ नि खालका फन्डा गर्ने, व्यवस्थित काम नगर्ने यस्ता काम त भइरहेकै छन्। त्यसो भएको हुनाले त्यो मात्रै छैन, अहिले के अरे सरकारले धेरै काम पूर्व पश्चिम राजमार्गका रोकिएका कामहरू अहिले द्रुत गतिमा बनिरहेका छन्।
नारायणघाटदेखि बुटोलसम्मको खण्ड अहिले एक ल्यान्डको चाहिँ एउटा चाहिँ खण्डको काम धेरै काम द्रुत गतिमा भइरहेको छ। झन्डै 18 ठाउँमा त्यो कामहरू भइरहेको छ। लगायतका चाहिँ नि तपाईँको के अरे पोखरा भैरवाका चाहिँ नि अन्तर्राष्ट्रिय विमानस्थल चल्न पनि सकिरहेको थिएन, विभिन्न खालका स्टन्टबाजी गरेर बसिरहेको थियो। तर सरकारले योजनाका साथ अगाडि बढायो। अहिले भैरवा अन्तर्राष्ट्रिय विमानस्थल अहिले सञ्चालनमा रहेको छ। अझै यसलाई चाहिँ व्यावसायिक ढङ्गले धेरैभन्दा धेरै के अरे अन्तर्राष्ट्रिय के अरे उडानहरू भर्नका निमित्त र पोखरामा पनि त्यो खालको चाहिँ व्यवस्था गर्नको निमित्त सरकार योजनाबद्ध लागेको छ। यसमा सबैको साथ र सहयोग र यस चाहिँ जिम्मेवारी भूमिका आवश्यक पर्दछ भन्ने कुरा राख्न चाहन्छु। जनकपुर जयनगर रेल सञ्चालन गर्ने कुरा, पूर्व पश्चिम रेलका चाहिँ डिपिआर गर्ने कुराहरू लगायतका यो अन्तर्देशीय पेट्रोलियम पाइपको चाहिँ एउटा कामहरू चाहिँ द्रुत गतिमा भइरहेको छ। त्यसो भएको हुनाले यो लगायतका नौविशेष के अरे काठमाडौँ सुरुङ मार्गको काम अन्तिम चरणमा रहिरहेको छ र हाम्रो चाहिँ पाल्पा जिल्लाको सिद्धार्थ राजमार्गको के अरे सिद्धार्थ राजमार्गको सुरुङ मार्ग अहिले धेरै जोखिमयुक्त यात्रा गर्न हामी त्यो भेगका जनताहरू हामी चाहिँ सधैँभरि जोखिमयुक्त यात्रा गर्न लागिरहेका थियौँ। हाम्रो सम्माननीय प्रधानमन्त्री स्वयं उहाँ प्रधानमन्त्री भएको बेलामा बुटोल गएर अब यो जोखिमको यात्रालाई अन्त्य हुनेछ भनेर उहाँले भन्नुभएको थियो। त्यो मात्रै होइन, उहाँले त्यति बेला 3वटा काम हामी पाल्पालीहरूले गरेको कुरा उहाँले चाहिँ हाम्रो त्यति बेलाको सरकारवालाहरूले सर्वदलीय सर्वपक्षीय हिसाबले माग गरेका कुराहरू हामी चाहिँ सिद्ध बाबाको सुरुङ मार्ग, पिपलडाँडादेखि गैँडाकोटसम्मको चाहिँ 132 किलोमिटर चाहिँ सडक, त्यसपछि चाहिँ तानसेनको चाहिँ बृहत खानेपानी आयोजनालाई चाहिँ उहाँले चाहिँ बजेट सुनिश्चित गर्नुभएको थियो र यो सबै कामहरू चाहिँ अहिले द्रुत गतिमा भएको छ। र कालीगण्डकी मदन भण्डारी राष्ट्रिय लोकमार्ग, कालीगण्डकी कोरिडोरको 132 किलोमिटरको काम झन्डै 95% काम सम्पन्न भएको छ। केही निर्माण व्यवसायको कारणले गर्दा, केही पुल र केही चाहिँ एउटा भुचेको कारणले गर्दा कुनै ठाउँमा केही खण्डमा काम भइरहेको छैन र अन्य ठाउँमा भएको छ। रामदीदेखि तपाईँ रानीमहलसम्मको खण्ड 1 अरब 48 करोडको चाहिँ बजेट सुनिश्चित भएर अहिले चाहिँ कामहरू चाहिँ भइरहेको छ। यसले दुई देशको चाहिँ एउटा व्यापारिक मार्गलाई पनि एउटा महत्त्वपूर्ण एउटा कोसेढुङ्गा स्थापना गर्ने र कालीगण्डकी कोरिडोर क्षेत्रमा औद्योगिक क्षेत्रको चाहिँ विकास गर्ने सँगसँगै यो काम पनि महत्त्वपूर्ण काम अहिले भइरहेको छ। र सवारी चालकहरूको अब नागरिक एपबाटै भरबाट लाइसेन्सको काम गर्न पाइने व्यवस्था समेत अहिले भइरहेको छ। यी कामहरू पनि भइरहेको छ। वैदेशिक रोजगारीको क्रममा मृत्यु भएको परिवारलाई हिजो 7,000 थियो, अहिले 10,000को चाहिँ एउटा क्षतिपूर्ति के अरे पुर्याउने व्यवस्था पनि अहिले भइरहेको छ। त्यसो भएको हुनाले यस्ता लगायतका चाहिँ विभिन्न खालका कामहरू अहिले भइरहेका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल लगायतका चाहिँ यसहरूलाई अवश्य पनि हामीले अलि महत्त्व दिएर अवश्य पनि हामीले काम गर्नेछौँ भन्ने कुरा राख्न चाहन्छु। 35 जिल्लाको 30 लाखभन्दा बढी किसानहरूले भुक्तानी पाउन, दुध किसानहरूले भुक्तानी पाउन नपाएर धेरै खालको चाहिँ अप्ठ्यारो पर्ने अवस्था रहिरहेको थियो। धेरै किसानहरूले चाहिँ के अरे दुधको र उखुको चाहिँ एउटा भुक्तानी नपाएर तडपने खालको स्थिति बनेको थियो र यो सरकार आइसकेपछि अहिले चाहिँ नेकपा एमाले र नेपाली काङ्ग्रेसको चाहिँ एउटा महत्त्वपूर्ण चाहिँ एउटा सरकारको गठबन्धनको दलको सरकारले महत्त्वपूर्ण निर्णय गरेर के किसानहरूलाई एउटा क्षति के अरे त्यो एउटा राहत स्वरूप त्यो चाहिँ दिने निकासा दिने काम पनि अहिले भएको छ। सम्माननीय सभामुख महोदय, संवैधानिक व्यवस्था अनुसार नै सरकारले अध्यादेश ल्याएको छ। कानुनको कार्यान्वयन ढिलासुस्ती हटाई सरकारले अध्यादेश ल्याएको। 29वटा कानुन संशोधनमा छ। कानुनको कमी, कानुन कार्यान्वयनको कमी र प्रशासनिक ढिलासुस्ती आदिले जनतालाई दुखी छन्। कानुन कार्यान्वयनको लागि कमी र प्रशासनिक ढिलासुस्ती लगायतका यी विषयहरूलाई अहिलेको चाहिँ के अरे यो चाहिँ अध्यादेश आएको छ। त्यसो भएको हुनाले सामाजिक सञ्जालमा हुने अपराध, साइबर क्राइम जस्तो अपराधहरू विभिन्न प्रकारका ट्राफिकिङ अपराध, ड्रग्स बहुत भयावहको ढङ्गले भएको छ। कानुनको कमीका र कानुन कार्यान्वयनको कमी, प्रशासनिक यी लगायतका कुराहरूलाई यसले सम्बोधन गर्छ। तर पनि यसलाई विभिन्न खालको चाहिँ स्टन्टबाजी गरेर विभिन्न खालका चाहिँ धेरै हाम्रो चाहिँ संविधानमा व्यवस्था भए अनुरूपको मौलिक हक अन्तर्गत हाम्रो चाहिँ नागरिकहरूले चाहिँ एउटा आवासको हक, स्वास्थ्यको हक, के अरे विभिन्न खालको चाहिँ एउटा के अरे जग्गाविहीनहरूले जग्गा प्राप्त गर्ने चाहिँ लगायतका चाहिँ एउटा हकलाई सर्वहारा श्रमजीवी वर्गहरूको चाहिँ पक्षमा यो चाहिँ अध्यादेशहरू आएको छ। तर यसलाई चाहिँ तोडमोड ढङ्गले यो चाहिँ यो अध्यादेशका विषयमा संवैधानिक प्रबन्ध अनुरूप आएका चाहिँ विषयलाई विभिन्न खालका स्टन्टबाजी गरेर अहिले यो कामहरू गरिएको छ। एउटा मैले दुःखद कुरो, म त्यति बेला पार्टीको अध्यक्ष थिएँ नेकपा एमाले पाल्पाको, हाम्रो दललाई फुटाउनका निमित्त पनि त अध्यादेश ल्याएर चाहिँ काम गरिएको थियो नि। यस्तो चाहिँ गर्नेहरूले अझै चाहिँ विभिन्न खालका स्टन्टबाजी गरेको देख्दा आफैलाई ताजुब लाग्छ। त्यसो भएको हुनाले यस्ता विषयहरूमा पनि अलिकति चाहिँ मैले सरकारले ल्याएको कामप्रति सबैले सहयोग गरेर सहयोग गरिदिनु हुनका लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्न चाहन्छु।
753 गाउँपालिकाहरूमा भूमि ब्याङ्कको स्थापना गरेर हामीले चाहिँ एउटा के अरे हामीले चाहिँ फलफुल तरकारी विभिन्न खालका चाहिँ के अरे गरेर हाम्रो देशलाई आत्मनिर्भर बनाउन सकिन्छ। त्यसो भएको हुनाले 753 स्थानीय तहहरूमा हामीले चाहिँ भूमि ब्याङ्कको स्थापना गरेर हाम्रा चाहिँ विभिन्न खालका चाहिँ जग्गा जमिनहरूलाई बाँझो रहन नदिने गरी सबै मान्छे चाहिँ त्यसमा काम गर्ने र लाग्ने हो भने योजनाबद्ध प्रयास गरेर लाग्ने हो भने त्यसलाई आत्मनिर्भर बनाउन सकिन्छ भन्ने कुरा पनि मैले राख्न चाहन्छु। मैले धेरै लामो कुराहरू गर्ने कुरा भन्दा पनि साथै मैले अन्तमा धेरै लामो कुराहरू गर्ने कुराभन्दा पनि मैले धेरै कुरा गर्दिनँ। साथै सभामुख महोदय, सरकारको नेतृत्व गर्ने आफ्नो कार्यकालमा काम र कानुनी विधि प्रणाली र गरेको लिखित रिपोर्ट र राष्ट्र र राष्ट्रको लागि गरिएको महत्त्वपूर्ण काम र देश र जनताको लागि गरिएको उपलब्धि के के भएका छन्, मेरो सकिन लाग्यो भएका छन्, सबै राजनीतिक दलले संसदमा पेश गर्न सभामुखज्यू मार्फत जोरदार माग
मान्य सदस्य समय सकियो। मान्य सदस्य रातो बत्ती बल्यो।